विक्रम सम्वत 2082 साल असोज महिनाको 23 गते बिहिबारको दैनिक राशिफलमा यहाँहरूलाई स्वागत छ। भोलि विक्रम सम्वत 2082 साल असोज महिनाको 23 गते सन् 2025 अक्टोबर महिनाको 9 तारिक रहेको छ। पूजनीय गुरु मातापिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, देश विदेशमा बस्नुहुने सम्पूर्णलाई मेरो हृदयबाट नमन टक्राउँदै म विक्रम सम्वत 2082 साल असोज महिनाको 23 गते बिहिबारको दैनिक राशिफल 9 अक्टोबर 2025 बिहिबारको राशिफल मेष राशिदेखि मीन राशिसम्ममा लिएर उपस्थित भइसकेको छु। मेष राशिदेखि मीन राशिसम्मका राशिफलमा कुन राशिलाई शुभ कुन राशिलाई अशुभ रहेको छ, के गर्दा राम्रो छ के नगर्दा राम्रो छ, विशेष गरेर मेष राशिदेखि मीन राशिसम्ममा के के गर्नुपर्छ उपायसहित मैले समग्रमा पञ्चाङ्गको सहित यो भिडियो लिएर हजुरहरूको माझमा उपस्थित भएको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिन विनम्रता अनुरोध गर्दछु। मेष राशिबाट हामीले सुरुवात गर्नु अगाडि पहिला पञ्चाङ्गबाट सुरु गर्नेछौँ। भोलि विक्रम सम्वत 2082 साल असोज महिनाको 23 गते, शक सम्वत 1947, नेपाल सम्वत 1145 र 9 अक्टोबर 2025 रहेको छ भने सिद्धार्थी ससवर दक्षिणाय शरद ऋतु बिहिबारको दिन र कार्तिक कृष्ण पक्ष तिथिमा तृतीय तिथि रहेका छन् 2:49 बिहानको। त्यसपछि चतुर्दशी तिथि प्रारम्भ हुनेछन् पर्सि बिहानको र नक्षत्रमा भरणी नक्षत्र रहेका छन्। योगमा वर्ज योग रहेको छ, करणमा वाणिज्य योग रहेको छ। चन्द्रमा मेष राशिमा गोचर गर्नुहुनेछ। भोलिको दिनमान घडी 11:38 पला रहेको छ। सूर्य उदयको समयमा भोलि 6:01 हुनेछन् भने सूर्यास्तको समय बेलुका 5:39 हुनेछन्। आनन्द योगमा पद्मयोग रहेको छ। भोलिको विशेष गरेर भाद्र योग परेको छ र साथमा चाहिँ तपाईँको होम गर्ने साइट चाहिँ जुरेको छ। अब यसै गरी समग्रमा मेष राशिदेखि मीन राशिसम्मको राशिफलमा सबैभन्दा पहिला मेष राशिबाट हामीले राशिफल प्रारम्भ गर्नेछौँ। मेष राशिका व्यक्तिहरूलाई मानसिक तनाव, स्वास्थ्यमा समस्या, अलिकति आलस्य भावनाको वृद्धि हुन सक्ने सम्भावना रहेको छ। त्यसकारणले योगा, ध्यान, मेडिटेसन र खानपिनमा विशेष ध्यान दिनुपर्ने योगहरू विक्रम सम्वत 2082 साल असोज महिनाको 23 गते बिहिबारको दैनिक राशिफलमा देखिएको छ भने प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा र सन्तानका क्षेत्रमा, यात्राको क्षेत्रमा, mutual fund, stock market, online digital मार्केटहरूमा भने शुभ फलको प्राप्ति हुन सक्ने देखिन्छ। धनको विषयमा तपाईँको लागि अत्यन्त लाभ हुन सक्ने देखिन्छ। पैतृक सम्पत्ति लिनुपर्ने रकमहरू, धन सम्पत्तिको वृद्धि हुन सक्ने योगहरू रहेका छन्। व्यापार, व्यवसाय, कल कारखानामा लाभ हुनेछ भने घर परिवार, दाजुभाइ, दिदीबहिनी, इष्टमित्रबाट पनि साथ र सहयोगहरू प्राप्ति हुन सक्ने देखिन्छ। वैवाहिक जीवन निकै सुखद रहनेछ। मेष राशिका व्यक्तिलाई आफ्नो मिजासिलो जिद्दीपन स्वभावलाई नियन्त्रण गरेर अगाडि बढ्नुहोला। कुनै पनि सभा समारोह, पार्टी या कुनै पिकनिक पार्टी किन नहोस्, यसमा तनावपूर्ण वातावरणको सिर्जना हुन सक्ने भएको कारणले, स्वास्थ्यले साथ दिन नभएको कारणले सजिलै तपाईँको लागि अलिकति विचार गरेर मात्रै जानुहोला। फसेको पैसा या रोकेको पैसा सजिलै प्राप्त हुन सक्ने देखिन्छ। अरूबाट पुरानो ऋणहरू फिर्ता हुन सक्छ। नयाँ यो परियोजना र लगानीकर्ताहरूका लागि शुभ योगहरू रहेका छन्। बाँकी रहेका कामहरू पनि सफल हुनेछन्। बच्चासँगको समय राम्रो बित्न सक्ने देखिन्छ। विशेष गरेर यात्राको योगहरू छ। अचानक तपाईँको अप्रियासित रोमान्स, रोमान्टिक आकर्षणका सम्भावनाहरू सहकर्मी बीचमा तपाईँको लागि शुभ देखिएको छ। विभिन्न मानिसबाट प्रशंसा, खुसीहरू।